नेपाली सेनाले सम्पूर्ण तराईलाई काठमाडौँसँग जोड्न द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण विभिन्न 10 ठाउँबाट सुरु गरेको छ। 4 वर्षभित्रमा काम सम्पन्न गर्ने हिसाबले यसरी एकसाथ काम थालनी गरिएको हो। सेनाले यो परियोजना पाएसँगै 3 करोड नेपाली जनता समयमा नै काम सम्पन्न हुन्छ भन्नेमा विश्वस्त छ। यसरी नेपाली जनताको मन जित्नको साथसाथै समयमा नै काम सक्नको लागि नेपाली सेनाले दिन रात नभनी काम गरिरहेको छ। यो परियोजनाले देशको झन्डै आधा जनसङ्ख्या लाभान्वित हुनेछ भने सेनाको लागि अग्नि परीक्षा हुनेछ। यो परियोजना सम्पन्न गरेसँगै सेनाको सामर्थ्य पनि बढ्नेछ र अन्य ठुला निर्माण योजनाको लागि योग्य ठहरिनेछ। यो फास्ट ट्र्याक निजगढको जिरो पोइन्टबाट सुरु भई काठमाडौँको चक्रपथमा गएर जोडिनेछ। फास्ट ट्र्याक तराई भागमा 50 मिटरको 6 लेन र पहाडी भागमा 32 मिटरको 4 लेनको हुनेछ भने ठुला पहाडमा जोखिम कम गर्नको लागि सुरुङ मार्गको पनि निर्माण हुनेछ। भारतसँग धेरै विवादपछि यो परियोजना सेनालाई दिएको हो। साथै भारतले डिपिआरको महँगो मूल्य भनेपछि सेनाले यही असोजमा डिपिआर एक कोरियन कम्पनीसँग खरिद सम्झौता गरेको हो र यसको काम पनि धमाधम भइरहेको छ। हाल यो परियोजनालाई नेपालको गौरवको रूपमा हेरिएको छ। 113 अर्बको यो आयोजनामा केही ठाउँमा सुरुङ मार्ग थप गर्नु परेकोले लागत केही बढ्ने अनुमान गरिएको छ। निर्माण सम्पन्न भएपछि न्यूनतम 60 किलोमिटर प्रति घण्टाको गतिमा गुड्ने यस फास्ट ट्र्याकमा दुर्घटना कम गर्न दुई पाङ्ग्रे सवारी साधन पनि निषेध गरिनेछ। यो परियोजना सम्पन्न भएसँगै नेपालले आफ्नो व्यापार घाटालाई कम गर्नेछ भने वार्षिक झन्डै 10 अर्ब माथिको इन्धन बचत हुनेछ र नेपालले आफ्नो अर्थतन्त्रलाई पनि सुधार्नेछ भन्नेमा ठूलो आशावादी रहेको छ।